एक्चुअली नेपाल क्रिकेटमा रियल प्रब्लम्सहरू के छन् भन्ने कुरामा कहिले पनि चर्चा, आजको दिनसम्म नेपाल क्रिकेट रियल प्रब्लममा चर्चा भएकै छैन। खालि हामी एउटा पढ्छौँ, पढेको भरमा आफ्नै अनुमान लगाउँछौँ, सही गलत, पक्ष विपक्ष। अब अहिलेसम्म त हामी भाग्यमानी छौँ, राम्रो प्रशिक्षकहरू नेपालमा आएका छन्। At least if not for anything, this is the best time to be a cricketer in this country. एउटा खेलाडी, क्रिकेट खेलाडी हुनु चाहिँ यो गोल्डन टाइम हो। कति कुराहरू आन्तरिक कुराहरू हुन्छन् जुन संसारलाई भन्नुपर्ने देखिँदैन। होइन, पुबुद्ध दशनायकको पनि कन्ट्रिब्युसन थियो, रोहित डायसको पनि कन्ट्रिब्युसन थियो।
एक्ज्याक्टली।
त्यो समयकाल हो, जबसम्म जग बलियो हुँदैन तबसम्म कोचेसहरू आउलान् जालान्, खेलाडीहरू आउला जालान्, होइन? त्यो आफ्नो एउटा नेचुरल प्रोसेस हो। It's part of the process. मैले पनि सिकेको कुरा के हो भन्दाखेरि सबै कुराको एउटा लिमिटेसन्स हुन्छ। हाम्रो जेनेरेसनको लागि त I think Rohit Dias अझ किन अझ भन्ने शब्द चाहिँ म युज गर्दिनँ।
अझ तर अचिभमेन्टको हिसाबले त
Again, women's cricket, if they lose for the next 2 years, we should not be disappointed, किनकि त्यो जित्नको लागि हामीले दिने आधारहरू अहिलेसम्म दिनुपर्ने आधारहरू त्यो दिएका छैनौँ। मैले भने हारेपछि प्रशिक्षक नयाँ छैन, होइन? अब जितेपछि के अरे क्याप्टेन त्यही हुनुपर्ने या हुनु नपर्ने भन्ने कुरा। खेलको सबभन्दा ठुलो सत्य र विडम्बना र राम्रो पक्ष के हो भन्दा मैले जित्दाखेरि सबै कुरा राम्रो देखिन्छ कि यसमा चर्चित र अचर्चित अब के भन्नु त्यो शब्द छैन मसँग, होइन? त्यसमा चाहिँ फेरि अगेन कन्ट्रोभर्सियल बनाउनको लागि मान्छेको आफ्नो आफ्नै मूल्याङ्कनहरू हुन्छन्। फेरि सबै कुरा मलाई मात्रै आएर जोडिन्छ कि अब पारस खड्काले के गर्छन् भन्ने कुरा। अहिलेको लागि we respect our history, but it's time to move forward.
जस्तो हामीले भर्खरै एनपिएल आयोजना गऱ्यौँ होइन, त्योपछि जय ट्रफी भयो, विभिन्न गतिविधिहरू भइरहेका छन् होइन। नेपालले अब इन्टरनेसनल पनि चाँडै नै चाहिँ वर्ल्ड कप लिग 2 को चाहिँ म्याच खेल्दैछ। आजको अवस्थामा नेपाली क्रिकेट कहाँ छ?
अब राम्रै स्टेजमा छ जस्तो लाग्छ, होइन हामीलाई, किन भन्दा अब प्लेटफर्म्सहरू क्रिएट भएका छन्, अहिले अपर्च्युनिटिजहरू छन्, घरेलु प्रतियोगिताहरू भइरहेका छन्, इन्टरनेसनल लेभलमा नै हाम्रो राम्रो एफिलिएसन छ। अब प्रतियोगिताहरू आयोजना हुँदै गएपछि जति धेरै प्रतियोगिता त्यति धेरै राम्रो हुने हो। सो अगेन यो सुरुवात हो। अब जग अझ बलियो बनाउनु पर्ने छ, जग बनाउनै पर्ने छ इनफ्याक्ट, होइन? त्यसैले अब जिल्ला प्रदेशलाई इन्डिपेन्डेन्ट बनाउनु पर्ने छ। जुन दिन जिल्ला प्रदेश इन्डिपेन्डेन्ट भएर काम गर्ने अवस्थामा पुग्छ तब चाहिँ क्रिकेट बलियो भयो है भन्ने अवस्थामा हामी पुग्न सक्छौँ। नेपाल क्रिकेटको क्रेज पहिला पनि थियो, अहिले पनि छ। यो क्रेज राम्रो रिजल्ट आइराख्यो भने अझ राम्रो हुँदै जाने हो। सो let's hope कि यो कन्टिन्युटी होस्। नेपाली क्रिकेटलाई सबैले माया गरिराख्नु होला। हामी हाम्रो तर्फबाट यसलाई अझ बलियो बनाउन लागिराख्नेछौँ। At least if not for anything, this is the best time to be a cricketer in this country. एउटा खेलाडी, क्रिकेट खेलाडी हुनु चाहिँ यो गोल्डन टाइम हो र यो गोल्डन टाइममा अब गोल्डन फेजलाई चाहिँ हामीले कन्टिन्युटी कसरी दिने, खेल जीवनमै लागेर आफ्नो भविष्य सुरक्षित गर्न सक्छु भन्ने माध्यमहरू कसरी बलियो बनाउने र सबभन्दा महत्त्वपूर्ण कुरा जिल्ला र प्रदेश कसरी बलियो बनाउने, जसले गर्दा सबैजना आफ्नै इन्डिपेन्डेन्ट रूपमा सञ्चालित भएर अगाडि बढ्ने हो भने चाहिँ एउटा इन्डस्ट्रीको रूपमा स्थापित हुन सक्छ। एनपिएलले एउटा राम्रो सङ्केत दिएको छ। एनपिएललाई अझ भव्य कसरी बनाउने, होइन? र भोलि गएर नेपाल क्रिकेट सङ्घको कोष बलियो भइसकेपछि हामी धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न सक्छौँ र त्यसले डिरेक्ट इम्प्याक्ट नेपालको क्रिकेटको रिजल्ट्समै असर गरि नै हाल्छ।
जस्तो भर्खरै अब हामीले चिफ कोचको लागि आवेदन पनि खुलाएका छौँ होइन, कस्तो हामीले खोजिरहेको चिफ कोच अब?
अब आओस् सिभिजहरू, होइन? आइसकेपछि त्यसलाई मूल्याङ्कन गरेर अनि फाइनलाइज गरौँला कस्तो कोच आउँछ। अब अहिलेसम्म त हामी भाग्यमानी छौँ, राम्रो प्रशिक्षक नेपालमा आएका छन्। Let's hope नयाँ प्रशिक्षक जो पनि आउनुहुन्छ राम्रै प्रशिक्षक आउनुहुन्छ होला।
जस्तो मन्टी देसाईबाट अब चाहिँ नेपाली क्रिकेट अगाडि बढ्न सक्दैन भनौँ न, अब नेपाली क्रिकेटलाई नेक्स्ट लेभलमा लानको लागि चाहिँ मन्टी देसाईको विकल्प खोज्नुपर्छ भन्ने निष्कर्षका आधारहरू चाहिँ के के थिए?
नेपाल क्रिकेट सङ्घले अब कोचले लास्ट 2 इयर्समा गरेको कन्ट्रिब्युसन प्लस अगाडि बढ्ने क्रममा चाहिँ अब के के कुराहरू भनौँ न, अब राम्रा या नराम्रा कुराहरू दुइटै समेटेर अगाडि बढ्नुपर्छ भन्ने अवस्थामा चाहिँ अब कति कुराहरू आन्तरिक कुराहरू हुन्छन् जुन संसारलाई भन्नुपर्ने देखिँदैन, होइन? त्यसैले अब अहिले नेपाल क्रिकेट सङ्घले चाहिँ अब क्रिकेटलाई अगाडि बढाउने क्रममा चाहिँ अब यो होइन कि मन्टी देसाईको कन्ट्रिब्युसन कम थियो भनेर, होइन? अब पुबुद्ध दशनायकको पनि कन्ट्रिब्युसन थियो, रोहित डायसको पनि कन्ट्रिब्युसन थियो।
एक्ज्याक्टली।
त्यो समयकाल हो, होइन? त्यसले गर्दा समयअनुसार अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ अब भविष्यमा अब मन्टी देसाईले गरेको कन्ट्रिब्युसनलाई हामीले रेस्पेक्ट गरेका छौँ। कस्तो प्रशिक्षक आउँछ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ र मोस्ट इम्पोर्टेन्टली अब उहाँ आफै जानुभयो या उहाँलाई निकालियो भन्ने कुराको जुन भनौँ न, अब अगेन हाम्रोमा चाहिँ एकदमै यो चर्चा गर्ने त चर्चा सँगसँगै एक्चुअली नेपाल क्रिकेटमा रियल प्रब्लम्सहरू के छन् भन्ने कुरामा कहिले पनि चर्चा आजको दिनसम्म नेपाल क्रिकेट रियल प्रब्लममा चर्चा भएकै छैन। खालि हामी एउटा पढ्छौँ, पढेको भरमा आफ्नै अनुमान लगाउँछौँ, सही गलत, पक्ष विपक्ष, पारस सही यो गलत, पारस गलत ऊ सही, या अध्यक्ष कोषाध्यक्ष नाम नाम तोकेर समयकालमा हामी आफ्नै एउटा भनौँ न एउटा संरचना बनाउँछौँ। त्यसैले अब प्रशिक्षकले गरेको कन्ट्रिब्युसन थियो, त्यो कन्ट्रिब्युसन रेस्पेक्ट गर्यो, तर अब it's time to move on भनेर सङ्घले एउटा निर्णय गर्यो। निर्णयसँग चाहिँ कोचसँग बसेर समन्वय गरेर आफ्नो कन्ट्र्याक्ट सकेपछि we have to move forward भनेको छौँ। सो अब यो निर्णयले सही नतिजा ल्याउँछ गलत नतिजा ल्याउँछ भन्ने कुरामा अगेन फेरि हामी नेपाल जित्यो भने ओहो एकदमै राम्रो भयो, नेपाल हार्यो भने चाहिँ कोच भइदिया भए या कोच नभइदिया भए भन्ने कुराको हामी अनुमान लगाउँछौँ। जबसम्म जग बलियो हुँदैन तबसम्म कोचेसहरू आउलान् जालान्, खेलाडीहरू आउला जालान्, होइन, त्यो आफ्नो एउटा नेचुरल प्रोसेस हो। त्यसैले coach is part of the institution, प्लेयर्सहरू छन्, राम्रा प्लेयर्सहरू छन्, त्यो कोच प्लेयरहरू बसेर चाहिँ एउटा राम्रो प्लान क्रिकेट सङ्घले दिएको प्लेटफर्म अनुसारले अगाडि बढ्नु पऱ्यो र इन्डिया नेपाल जित्नु पऱ्यो। अब जित्छ भने सबै कुरा राम्रो देखिन्छ, तर त्यो सँगसँगै अलिकति सङ्गठित हिसाबमा चाहिँ अब हामीले चाहिँ we have to move forward. So coach आउने नजाने it's part of the whole process.
जस्तो मैले यो जिज्ञासा किन राखेको भन्दाखेरि चाहिँ मन्टी देसाई आउँदाखेरि हामी जुन प्रतियोगिता खेलिरहेका थियौँ त्यही प्रतियोगिता अहिले हामी खेलिरहेका छौँ। हामीले नयाँ प्रतियोगिता कुनै खेल्न लागेको त होइन नि त।
ओडिआई कन्ट्री खेल्ने प्रतियोगिता यही हो। हजुर,
एक्ज्याक्टली भनेको चाहिँ त्यति बेला पनि लिग टू खेलिरहेका थियौँ, अहिले पनि लिग टू खेलिरहेका छौँ। त्यति बेला लिग टूबाट एउटा भनौँ न एउटा सङ्कटबाट हामी अगाडि बढेका थियौँ आइसकेपछि अहिले हामी लगभग लगभग एक खालको सङ्कट जस्तै भनौँ न अलिकति खराब स्थितिमै छौँ। भनेको त्यस्तो तपाईँले आफ्नो आइडेन्टिफाई गर्ने चाहिँ तपाईँ एज अ भनौँ न फर्मर क्याप्टन भनौँ अथवा एज अ प्लेयर भनौँ, फर्मर प्लेयर भनौँ अथवा अहिलेको क्यानको सचिव भएको हिसाबले चाहिँ यो चिजहरू जुन चिजका कारण चाहिँ अब हामी चाहिँ नेक्स्ट अर्को विकल्प खोज्नुपर्छ। प्रशिक्षक चेन्ज हुने कुरा सामान्य कुरा हो, तपाईँले भने जस्तो सामान्य कुरा हो होइन, तर पनि टेस्ट चेन्ज गर्ने कुरा अथवा ल अब चाहिँ हामी नयाँ उसमा जानुपर्छ है, मुभ फरवर्ड हुनुपर्छ है, अर्को विकल्पमा जानुपर्छ भन्ने चिज चाहिँ त्यो रियलाइजेसन चाहिँ के कुराले गर्दो रहेछ?
त्यो सङ्गठनले गर्ने कुरा भयो। अब I'm just one part of the institution होइन। मेरो व्यक्तिगत धारणाले क्रिकेट सङ्घको कोच या नेपाल टिमको कोच को बन्छ भन्ने कुरामा खासै कुनै त्यो विषय नै भएन। हामी छलफल गर्न सक्छौँ होइन, को राम्रो या नराम्रो भनेर। सो अब ट्रिगर किन या कसरी भयो भन्ने कुरा कि because cricket भनेको बाहिरी रूपबाट हेर्दा र नेपाल क्रिकेट भित्री रूपमा जस्तो छ त्यो there are complete different aspects हो कि यो। यदि साँच्चीकै हामी सबै कुरा यस्तै हुन्छ उस्तै हुन्छ भन्न थाल्यो भने सायद सङ्गठनहरूको आफ्नै एउटा संरचना छ, काम गर्ने शैलीहरू छन्, त्यसमा क्रिकेट टिम भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा भयो। भोलि क्रिकेट टिमै भएन भने क्रिकेट सङ्घमा जो होस् केही फरकै पर्नेवाला छैन। त्यसैले आन्तरिक रूपमा हामीले धेरै समन्वय गरेर सबैसँग छलफल गरेर र के चाहिँ बेस्ट हुनसक्छ भन्ने कुरामा चाहिँ सायद अब उहाँको समय आयो भनेर हामी नेक्स्ट स्टेपमा अगाडि बढ्या हौँ। सो यसमा एउटा पर्सनल भन्दा पनि सङ्गठित हिसाबले नेपाल क्रिकेट अगाडि बढाउनको लागि चाहिँ हामीलाई एउटा नयाँ प्रशिक्षक चाहिन्छ भनेर हामीले यो निर्णय गरेका हौँ।
एउटा सफलता दिलाइरहेको प्रशिक्षकलाई बाई बाई भन्नु कति गाह्रो हुन्छ?
I think it's part of the process. मैले पनि सिकेको कुरा के हो भन्दाखेरि सबै कुराको एउटा लिमिटेसन्स हुन्छ, त्यो लिमिटेसन्स सबैसँग हुन्छ। त्यसैले चेन्ज is inevitable भन्छौँ नि हामी। लाइफ अगाडि बढ्ने क्रममा चाहिँ हरेक पोइन्टमा चेन्जेसहरू आइरहेको छ, चेन्जेसहरूलाई एक्सेप्ट पनि गर्नु पऱ्यो। त्यो एक्सेप्ट गरिसकेपछि it's about positive र नेगेटिभ चेन्ज भन्ने कुरा। सो अहिले हेर्दाखेरि अब कतिले हुनुपर्छ भन्नुहुन्थ्यो, कतिले नयाँ चाहियो भन्नुहुन्थ्यो। अब भविष्यमा नेपाल क्रिकेट जितेको खण्डमा ओहो यो प्रशिक्षक राम्रो भनेर हामी मूल्याङ्कन गर्छौँ। 12वटामा 11वटा ओडिआई जित्दाखेरि मन्टी देसाईले भनौँ न अब the best ever भनेर भन्यौँ हामी। त्योभन्दा अगाडि अब हार्न साथ फेरि मन्टी देसाई चेन्ज हुनुपर्छ भनेर यो एउटा स्पोर्ट्सको नेचुरल फिनोमिनन हो। त्यो
जस्तो दुईवटा कुरामा हेरौँ न, तपाईँको जेनेरेसनको लागि पुबुदु दशनायके र यो जेनेरेसनको लागि चाहिँ मन्टी देसाई
हाम्रो जेनेरेसनको लागि त I think Roy Dias अझ, किन अझ भन्ने शब्द चाहिँ म युज गर्दिनँ, किनभने सबै प्रशिक्षकहरूको आफ्नै कन्ट्रिब्युसन थियो।
अझ, तर अचिभमेन्टको हिसाबले त
2010 वर्ष नेपाल क्रिकेटमा बसेर एउटा जग क्रिकेट प्लेयर्सहरूमा स्थापित गरिदिएको रोय डायस सर हुनुहुन्थ्यो। त्यसपछि पुदु सरले एक स्टेप माथि पुर्याइदिनु भयो। रोय डायस सरले इन्टरनेसनल क्रिकेट खेल्न सिकाउनु भयो भने पुबुदु दशनायकले इन्टरनेसनल क्रिकेट जित्न सिकाउनु भयो। त्यो सँगसँगै पछि ड्याब वाटमोर आउनुभयो, उमेश पटवाल आउनुभयो, अहिले मोन्टी देसाईले एसिया कप लगेर वर्ल्ड कप क्वालिफाई भइसकेपछि अझ एक स्टेपमा वर्ल्ड रेकग्निसन पाएको छ। यो समयअनुसारको कुरा हो। 1996मा नेपाल खेलेर दुईवटा टी सर्ट पाइन्थ्यो र 2025मा 10वटा टी सर्ट पाइन्छ भन्नु त्यो समयअनुसारको चेन्जेस हो नि त।
त्यसैले अब प्रशिक्षकहरूको ठुलो कन्ट्रिब्युसन छ नेपाली क्रिकेट यो स्टेजसम्म आइपुग्नको लागि। त्यसैले अब नेपाल क्रिकेटको जग कसले स्थापना गर्यो भन्ने कुरामा त सायद पहिलोचोटि यो देशमा जसले क्रिकेट ब्याट ल्याइदियो त्यो मान्छेकै होला, त्यो मान्छे को हो भन्ने कुरा सायद हामीलाई थाहा पनि नहोला। त्यसैले 1996 देखि इन्टरनेसनल क्रिकेट खेलेदेखि आजको दिनसम्म नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउन हरेक प्रशिक्षकको ठुलो प्रमुख भूमिका रहेको छ। त्यसैले सबैको एउटा जेनेरेसनल भनौँ न एउटा कन्ट्रिब्युसनलाई हामीले रेस्पेक्ट गर्नुपर्छ र I think it's time to move forward अब with a new structure and a new coach with हाम्रो अहिलेको करेन्ट ब्याचलाई नेपाललाई अझ एक स्टेप माथि पुर्याउनको लागि यो प्रयास हो। भोलिको योभन्दा माथि पुगेन भने चाहिँ यो प्रशिक्षक सही या यो प्रशिक्षक गलत भनेर हामीले अङ्कलन नगरिकन क्रिकेटमा राम्रो हुनुपर्छ, नेपाली क्रिकेटलाई राम्रो बनाउन सकिन्छ भन्ने। कति प्रशिक्षकहरू कस्ता हुन्छन् भने रिजल्ट ओरिएन्टेड नभइकन प्रोसेस ओरिएन्टेड हुन्छन्। त्यो प्रोसेस ओरिएन्टेड हुँदाखेरि जग बलियो बनाउनुपर्छ भन्ने। सो अब हामी जग बनाउने क्रममा सायद कुनै प्रशिक्षक ल्याएर जग बनाउने क्रममा अर्को 2 वर्षसम्म एउटा पनि म्याच नजितौँला। सो एउटा पनि म्याच नजिते अब नेपाल क्रिकेटको चाहिँ तल जाँदैछ या नेपाली क्रिकेट ओह्रालो लाग्दैछ भन्नु र 2 वर्षमा काम गरेर स्ट्रक्चर गरेर भोलि 200 वर्षसम्म जित्ने एउटा संरचना बनाउनुमा धेरै फरक छ। त्यसैले धैर्यता चाहिन्छ, रिजल्ट ओरिएन्टेड मात्र नभइकन एउटा स्ट्रक्चर ओरिएन्टेड हुनुपर्छ र let's hope कि जो पनि प्रशिक्षक आउनुहुन्छ उहाँले चाहिँ एउटा राम्रो संरचना बनाइदिनुहुन्छ जसले क्रिकेट टिम मात्र नभइकन क्रिकेट टिमको ओभरअल स्ट्रक्चरलाई नै बलियो बनाउने आधारहरू नेपाल क्रिकेटसँग समन्वय गरेर बनाउनु हुनेछ।
एक समय यस्तो पनि त थियो नि, तपाईँहरूकै सायद जेनेरेसनले चाहिँ कोचको हकमा दशनायकी कोच हुनुहुन्थ्यो, दशनायकी चाहिँ अलिकति लङ टर्ममा चाहिन्छ भन्ने तरिकाले एक खालको भनौँ न अचिभमेन्ट पनि आइरहेको थियो।
हजुर, त्यो माग थियो, समयको माग थियो त्यति बेला होइन, किनकि अब परिस्थिति जस्तै थियो। तर again it's a matter of accepting reality हो नि त। सो अहिलेको लागि रियालिटी भनेको नेपाल क्रिकेट सङ्घले नयाँ प्रशिक्षक खोजिरहेको छ। जो प्रशिक्षक आउनुहुन्छ उहाँलाई हामी छानेर नेपाल क्रिकेटलाई कन्ट्रिब्युट गर्न सक्ने मान्छे ल्याउन प्रयास गर्नेछौँ र त्यो आइसकेपछि खेल्ने प्लेयर्सहरू हुन् होइन, प्रशिक्षक one part of it and important aspect of it. हामीले त्यति बेला गरेको निर्णयहरू या हामीले गरेका भनौँ न आलोचनाहरू या हामीले गरेका मागहरू नेपाल क्रिकेट राम्रो होस् भन्ने थिए। त्यो सही थिए या गलत थिए? Because Pubudu दासनायकको अन्डर हामीले ओडिआई स्ट्याटस पाएन, त्यो भयो भने त पुबुदु दासनायकको ओडिआई स्ट्याटसमा कुनै कन्ट्रिब्युसन त्यो भन्नै मिलेन होइन, या रोहित डायसले भनौँ न के गरे भन्ने कुरा, या त्योभन्दा अगाडि हारुन रसिद या जो पनि प्रशिक्षकहरू हुनुहुन्थ्यो सबैको आफ्नो आफ्नो कन्ट्रिब्युसनहरू छन्, नेपाली प्रशिक्षकहरूको आफ्नो कन्ट्रिब्युसनहरू छन्। त्यो कन्ट्रिब्युसनलाई मूल्याङ्कन गर्दै कति कुरा समयअनुसारले मिल्नु पनि पर्छ। सो अहिलेको लागि we respect our history but it's time to move forward.
जस्तो खेलाडीसँग कुराकानी हुन्छ एउटा कोच चेन्ज गर्ने कुरामा क्याप्टनसँग अथवा भनौँ न टिमसँग, जस्तो
हामीले उहाँहरूलाई अलिअलि इन्फर्मेसन दिएका थियौँ, तर मोस्टली क्रिकेट सङ्घको डिसिजन हो। क्रिकेट सङ्घले सबै प्लेयर्सहरूको फिडब्याक चाहिँ लिएको थियो कोचको बारे कि के हुनसक्छ हुन सक्दैन, त्यो सबै कुराको एउटा कलेक्टिभ डिसिजनबाट हामीले अब नयाँ प्रशिक्षक ल्याउनुपर्छ भन्ने निर्णय गरेका हौँ।
अहिले महिला क्रिकेट पनि एक खालको भनौँ न ट्रान्जिटको पोइन्टमा, जसरी तपाईँहरू हुनुहुन्थ्यो एउटा पोइन्टमा जहाँबाट हामी अचिभमेन्ट प्राप्त गर्न थाल्यौँ, त्यही पोइन्टमा अहिले महिला क्रिकेटलाई हेर्न सकिन्छ।
बिलिभ सो, अलिकति उहाँहरूलाई इन्टरनेसनल एक्सपोजर होइन, अलिकति बढी म्याचेस एन्ड म्याचेस खेलाउनु पर्नेछ र अलिकति स्ट्रक्चर बलियो बनाउनु पर्नेछ। महिला क्रिकेटको पनि खेलिराख्नु भएको छ, त्यो गजब हो होइन, हामी उहाँहरूलाई thank you भन्नुपर्छ। र पहिला पुरुष क्रिकेट जुन अवस्थामा थियो त्योभन्दा त अलिकति बेटरै छ होइन, but again there has to be more exposure for them.
जहाँबाट हामी एक्सेलरेट भयौँ नि त्यही पोइन्टमा अहिले
त्यो त अब one thing leads to another भन्ने कुरा हो। त्यसैले अब यो सेपरेट एन्टिटी भएर यसलाई डेभलप गर्नुपर्छ कि भन्ने पनि छ, किनकि वुमेन्स क्रिकेटलाई प्रायोरिटी बेस्ड रूपमै होइन अगाडि बढाउनु पर्ने हो कि जस्तो पनि हामीलाई लागेको छ। पर सबै कुरा रिसोर्स फन्डिङमै आउँछ होइन, सके त 365 दिन नै क्याम्प राखेर खेलाउनुहुन्थ्यो, बट त्यो रिसोर्सेस छैन हामीसँग। त्यसैले तर यो पालि यो वर्ष अलिकति हामी धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय एक्सपोजर उहाँहरूलाई दिने, यङ अन्डर 19 टिम पनि आएको छ, तिनीहरूलाई पनि डेभलप गरेर चाहिँ एउटा प्लेटफर्म दिने, त्यो प्लेटफर्म दिइसकेपछि उहाँहरूले रिजल्ट राम्रै ल्याउनुहुन्छ भन्ने इच्छा राखेका छौँ। Again women's cricket if they lose for the next 2 years we should not be disappointed, किनकि त्यो जित्नको लागि हामीले दिने आधारहरू अहिलेसम्म दिनुपर्ने आधारहरू त्यो दिएका छैनौँ। जे जति लिमिटेसन्स छ त्यसलाई लिमिटेसन्समा टेकेर हामीले उहाँहरूलाई दिन कोसिस गरेका छौँ। त अहिलेको लागि धैर्यता, नेपाल क्रिकेट ओडिआई स्ट्याटस भएर हामी एकदमै उत्साहित हुन्छौँ, तर दुईवटा एकदम मिराकुलस पोजिसनबाट ओडिआई स्ट्याटस बचेका छौँ, वर्ल्ड कप क्वालिफाई भएका छौँ भन्ने सँगसँगै अहिले पनि हामी भाग्यमानी ठान्नुपर्छ, हामी यो स्टेजसम्म आइपुगेका छौँ। तर भाग्यमा मात्र आत्मनिर्भर नभइकन अब चाहिँ काम गरेर एउटा स्ट्रक्चर बनाउनुपर्छ। त्यो स्ट्रक्चर बन्ने क्रममा आगामी दिनमा महिला, पुरुष, जुनियर, सिनियर क्रिकेट सबैजना स्थापित हुन्छ भन्ने आशका साथ हामी अगाडि बढ्नुपर्नेछ।
यो फरेन कोचको विषय पनि आएको थियो बिचमा अलिकति, यो टुर्नामेन्टको सायद पिएम कपको बेला होइन, अब महिला टिमलाई पनि विदेशी प्रशिक्षक चाहियो, अब नेक्स्ट लेभलमा जानु छ भने चाहिँ त्यो खालको चाहिँ एउटा मेन्टरसिप पनि हामीलाई आवश्यक छ भन्ने लेभलबाट केही खेलाडीहरूले एक खालको माग गरे जस्तो, घुमाउरो पारामा माग गरे जस्तो त्यो खालको आवश्यकता देखिन्छ अहिले महिला क्रिकेटमा।
होइन, अब त्यो हामी छलफल गरिरहेका छौँ, जब टाइम आउँछ डिसिजन्स भइ नै हाल्छ। सो अगेन अब मैले भने हारेपछि प्रशिक्षक नयाँ चाहिने होइन, अब जितेपछि के अरे क्याप्टेन त्यही हुनुपर्ने या हुनु नपर्ने भन्ने कुरा खेलको सबभन्दा ठुलो सत्य र विडम्बना र राम्रो पक्ष के हो भन्दा मैले जित्दाखेरि सबै कुरा राम्रो देखिन्छ कि नेपाल क्रिकेट 2023मा जित्दाखेरि सबै कुरा राम्रो भयो, 2024 त्यति राम्रो भएन भने सबै कुरा नराम्रो भयो कि अब क्रिकेट तलको जाँदैछ कि भन्ने कुरोको एउटा जन्ममासले अनुमान गर्ने या आफ्नो प्रतिक्रिया जनाउने स्वाभाविक पनि हो। तर यो जित र हारभन्दा अलिकति माथि उठेर हामीले अब एउटा भनौँ न क्रिकेटको स्ट्रक्चरमै काम गर्नुपर्छ। अब फेरि सबै कुरा मलाई मात्रै आएर जोडिन्छ कि अब पारस खड्काले के गर्छन् भन्ने कुरा, I think Nepal cricket सङ्घले गर्ने कुरा सबै कुरा पारस खड्काले गरेर पनि हुँदैन, सङ्गठनको आफ्नै लिमिटेसन्सहरू छन्। तर अब प्रशिक्षक को होला नहोला त्यो एक ठाउँमा होला। महिला क्रिकेटलाई प्राथमिकतामा हामीले राखेका छौँ, पहिला पनि राखेका थियौँ, यो होइन कि पहिला हामीले राखेका थियौँ, तर अलिकति बढी एक्सपोजर अब दिनुपर्छ। प्रशिक्षकहरू फेरबदल होलान् होइन, खेलाडीहरू फेरबदल होलान्, तर खेल्ने त देशले नै हो। देशबाट खेल्ने प्रतिनिधित्व गर्ने जो पनि खेलाडीहरू छन् उहाँहरू सबैले चाहिँ आफ्नो कन्ट्रीले जिताउनुपर्छ भनेर अगाडि बढ्नुपर्छ।
केही खेलाडीहरू त जसरी तपाईँहरू खेल्नु भएको थियो, जस्तो सीता राणा मगर, रुबिना छेत्री लगायतका खेलाडीहरू जो भनौँ न 18-19 वर्षदेखि लगातार खेलिरहनु भएको छ नेपाली टिमबाट होइन, त्यो त त्यो एक खालको चाहिँ उहाँहरूको त्याग, उहाँहरूको एक खालको सेक्रिफाइस, डेडिकेसन होइन,
अब रेस्पेक्ट गर्नुपर्छ त उहाँहरूले गरेको, उहाँले खेल्नुभयो, गर्नु खेलिराख्नु भएको छ। एन्ड it's not that उहाँ खेल्न सक्नु हुँदैन भनेर होइन, राम्रो खेलिराख्नु भएको छ। अगेन कन्ट्रोभर्सियल बनाउने हो भने नयाँ कोच, नयाँ क्याप्टेन, नयाँ प्लेयर राख्ने, नयाँ प्लेयर नयाँ कोच राखेर चेन्ज हुनेवाला छैन। मेन्स क्रिकेटमा नयाँ प्रशिक्षक आयो भने अब एक वर्षमा दुई वर्षमा नेपालले हरेक म्याच जित्छ भन्ने पनि छैन। किनभने यो जित र हारभन्दा माथि उठ्नै पर्छ हामी, किन भन्दाखेरि आजको दिनसम्म हामी नेपाल क्रिकेटको संरचना बलियो बनाउनुपर्छ लागेको। जब जुन दिन संरचना बलियो हुन्छ जित हार आफै त्यो त खेलको नेचुरल कुरा, खेलेपछि कि जितिन्छ कि हारिन्छ, पर त्यो बाहेकको चाहिँ नेपालको ओभरअल स्ट्रक्चर के छ त, के साँच्चीकै यो खेलमा लागेर आफ्नो भविष्य सुरक्षित गर्न सकिन्छ भन्ने खालको आधारहरू के कति छन् भन्ने कुराहरू एक ठाउँमा छन्। त्यसैले अहिलेको लागि यो जित र हारभन्दा एटलिस्ट म मेरो लागि चाहिँ टिमलाई दिनुपर्ने सुविधाहरू हामी जति सक्दो सङ्घबाट दिन्छौँ। त्यो दिइसकेपछि रिजल्ट राम्रो आए गजब, आएन भने त्यसमा गुनासो गर्नुपर्ने कुनै धेरै अवस्था छैन, किन भन्दा कोसिस सबैले गरिरहेका छन्। त्यो कोसिस अनुरूप रिजल्ट नआएको खण्डमा हो प्लेयर्सहरू फेरबदल भइहाल्छन्, तर फेरबदल भए सँगसँगै चेन्जेसहरू केमा आउन सक्छ भन्ने कुरामा चाहिँ त्यो कुनै व्यक्तिलाई हटाएर या कुनै संरचनालाई फेरबदल गरेर अचानक रिजल्ट्स आउँदैन। It's a huge process. यो हुन्छ नि, यो 30 वर्ष नेपाल क्रिकेट, 25 वर्ष नेपाल क्रिकेटमा हामीले गरेको या हामीभन्दा अगाडि सबैको योगदानले आज एनपिएल चाहिँ एउटा ब्रान्ड इस्टाब्लिस भएको हो। अनि इमेजिन 25 वर्ष लाग्यो भने आज हामी अल अफ अ सडन एक वर्षमै या 8 वर्षमै ओडिआई स्ट्याटस पाएसँगै अब नेपाल क्रिकेटको चाहिँ अब कायापलट हुन्छ भन्नु चाहिँ त्यति सजिलो छैन, किनकि यो अझ पनि त्यति बलियो सङ्गठन होइन जसले आत्मनिर्भर भएर सबै कुरा सम्पन्न गर्न सक्ने। हामी इन्टरनेसनल भनौँ न आइसिसी एसिसीबाट फन्डेड इन्स्टिट्युसन हो, जसको त्यो फन्ड अनुसार हामी वर्षभरिको कार्यक्रम आयोजना गर्छौँ। अहिले आफै प्रतियोगिता आयोजना गरेर आयात पनि जोड्न सफल भएका छौँ। त्यसैले let's hope we can move towards in the right direction र पोजिटिभली हेर्दाखेरि चाहिँ क्रिकेट राम्रो डिरेक्सनमा अगाडि बढ्ने क्रममा छ र यसको निरन्तरता यो खेलमा लागेर सबैजना भविष्य सुरक्षित गर्न सकोस् भन्ने एउटा संरचना बनाउनु पर्नेछ।
जस्तो महिला क्रिकेटमा जुन फिटनेसको क्वेसन छ नि, कोचले पनि केही समय उठाउनु भएको थियो। फिटनेस चाहिँ जस्तो अब हाम्रो रिसोर्सले त्यो खेलाडीहरू आफैले ध्यान दिनुपर्ने विषय हो कि अब त्यो प्रतियोगिताले नै आफै कायम गर्ने विषय हो त्यो?
सबै कुरा यही प्रतियोगितामा नेपाल टिमले प्रतियोगिता जिताए भए फिटनेसको पनि कुरा कसैले गर्थेनन् होइन, कुनै पनि। तर हारिसकेपछि यस्तै यस्तै कुराहरू आउने हो, फिटनेस थियो कि थिएनन्, प्र्याक्टिस भयो कि भएन राम्रो होइन, अब के अरे ब्याक युनिट या सपोर्ट स्टाफहरू थिए कि थिएनन् भन्ने कुरा हो। अभियसली फिटनेस भनेको फिजिकली कसैले हेर्दाखेरि फिट छ कि छैन भन्ने कुरा हो, बट फिजिकली मात्र नभइकन मेन्टली पनि त धेरै कुराहरू हुन्छन्। त्यसैले फिटनेस इम्प्रुभ गर्नै पर्छ। नेपालको सिनियर मेन्स टिमकै कुरा गऱ्यो भने is the senior men's team fit?
यस, बट इन्टरनेसनल लेभलको लागि are we fit? Maybe कति मापदण्डहरू छन् जुन हामीले पुरा गर्नुपर्छ, तर एटलिस्ट वर्ल्ड कप खेलेर चाहिँ ओडिआई स्ट्याटस छ भनिसकेपछि महिला क्रिकेटलाई पनि फिटनेस प्राथमिकता हो। फिटनेस भनेको आफूले आफूलाई भनौँ न अब कसरी म फिजिकली स्ट्रङ हुन्छु भन्ने कुरा हो, तर त्यसको लागि मोटिभेसन पनि त हुनु पऱ्यो नि त। सायद मोटिभेसन फ्याक्टर होला, जति हुनु पनि त्यति छैन, तर क्यानको तर्फबाट हामीले what ever resources छ हामीसँग त्यसले महिला क्रिकेटलाई पनि खेल्ने आधार होस् वर्षभरि भनेर कन्ट्र्याक्ट सिस्टमहरूमा अलिकति वृद्धि गरेर होइन, अलिकति नम्बर्सहरू बढाएर उहाँहरूलाई खेल्ने आधारहरू बढाएको छौँ। तर त्यो मिनिमल अमाउन्ट हो, त्यो अमाउन्टले मलाई लाग्दैन कि उहाँहरू इन्सपायर हुनुहुन्छ। तर अब खेल्नुपर्छ, कन्ट्रीको लागि राम्रो गर्नुपर्छ भनिसकेपछि फिजिकली चाहिँ आफूले आफूले चाहिँ स्ट्रङ बनाउनुपर्छ। अब सङ्घले हेऱ्यो हेरेन भन्ने कुरा आधारमा मात्र निर्भर नभइकन।
जस्तो क्यान त अहिले पछिल्लो समय अलिकति डिसिप्लिनको, खेलाडीको डिसिप्लिनको विषयमा पनि अलिकति स्ट्रिक्ट जस्तो देखिन्छ। केही समय अगाडि सन्दीप लामिछाने माथिको कारवाही, जस्तो एउटा चर्चित खेलाडी माथि कारवाही गर्न चाहिँ कति गाह्रो हुन्छ?
कारवाही खेलाडीमाथि होइन नि त, अनुशासनले त खेलाडी भन्दा पनि अनुशासनले त नियम कानुन हेर्ने हो नि त। हामी नेपाल क्रिकेट सङ्घले सन्दीप लामिछानेलाई भन्दा पनि त्यो अम्पायर्स म्याच रेफ्रीको रिपोर्टको आधारमा होइन, त्यसको अनुसारले हामी निर्णय गर्नुपर्ने हो। सो यसमा चर्चित र अचर्चित अब के भन्नु त्यो शब्द छैन मसँग होइन। त्यसमा चाहिँ फेरि अगेन कन्ट्रोभर्सियल बनाउनको लागि मान्छेको आफ्नो आफ्नै मूल्याङ्कनहरू हुन्छन् होइन। अब क्रिकेट सङ्घले गरेको निर्णयहरू भनेको डिसिप्लिन हो, डिसिप्लिन स्थापित होस् सबैको लागि भनेर। त्यसैले अब यो निर्णय सही थियो या गलत थियो, अम्पायरहरूको स्ट्यान्डर्ड के छ या कस्तो छ भन्ने कुराहरूमा सायद छलफल गर्नुपर्ने कुराहरू हो। यो हजुर हजुर
उहाँले एउटा राख्नुभएको क्वेसन चाहिँ मैले उजुरी गरे पनि यसमाथि चाहिँ कारवाही भएन अथवा क्यानले सुनवाई गरेन भन्ने तरिकाले।
ए होइन होइन अनि त्यस्तो यस्तो होइन। अब यो हामी कुरा गर्दाखेरि ठ्याक्कै एउटाले क्लिप राखेर अहिलेसम्म कस्तो भएको छ भने कुनै पनि कुरा गर्दाखेरि एउटा आफूले मनपर्ने क्लिपलाई कन्ट्रोभर्सियल बनाएर त्यसलाई प्रमोट गर्ने खालको एउटा भनौँ न हाम्रो संरचना छ कि अब एउटा स्ट्याटसको एउटा पार्टलाई चाहिँ यो सही हो या गलत हो भन्ने खालको एउटा मूल्याङ्कन हामी गर्छौँ। त्यसैले अब एड्रेस सङ्घलाई हुनुपर्थ्यो होइन, सङ्घले नभएपछि सोसियल मिडियामा गएपछि एउटा कोड अफ कन्डक्ट छ, त्यो कोड अफ कन्डक्ट एउटा व्यक्तिले होइन, त्यो सबैलाई लागू हुने नै हो। त्यसैले यो संरचनामा त्यति बेला सायद त्यो सम्बोधन नेपाल क्रिकेट सङ्घलाई त्यो लेख्नुभन्दा अगाडि नै गरिएको भयो भन्ने कुरा सन्दीपजीसँग नै कुरा भएको छ। उहाँले नै भन्नुभएको छ कि अब मैले क्यानलाई भन्नु पर्थ्यो, बट म अलिकति अब मलाई इमोसनली म अलिकति ड्रेन आउट भएँ र मैले लेखेँ यो कुरा भनेर पछि उहाँलाई चाहिँ अब यस्तो नगर्नु होला भनेर हामीले सम्बोधन पनि गर्छ। त्यो गरे सँगसँगै एउटा नजिर पनि हामीले स्थापना गर्नुपर्छ कि भोलि गएर भोलि हरेक खेलाडीले या हरेक अम्पायरले या हरेक स्टेक होल्डरले जे पनि हुने हुन्छ भन्ने कुरामा त त्यो त एक्सेप्टेबल पनि छैन। अस्ति भर्खर नेदरल्यान्ड्स वुमेन्स टिमको सोसियल मिडियामा अब नेपालको फ्यान्सहरू are known all over the world भनौँ न कि स्ट्रङ प्यासनेट फ्यान्स भनेर, तर there were some comments that were termed to be भनौँ न अब एकदम नराम्रो। पछि मलाई लाग्छ नेपाल क्रिकेट इतिहास पहिलोचोटि होला र यो पहिलोचोटि कसैले लेखेर भनेको कुरा हो, तर यस्ता कुराहरू धेरै घटनाहरू भएका छन्। त्यसैले मैले त्यो एस्पेक्ट र यो एस्पेक्ट किन जोडेको भन्दा because discipline, अनुशासन, यी कुराहरू खेलको एउटा the biggest part and parcel हो कुनै खेलाडीको लागि पनि या खेलसँग सम्बन्धित सम्पूर्ण स्टेक होल्डरलाई चाहिँ। आज म नेपाल क्रिकेट सङ्घमा एउटा फर्मर प्लेयर र आज क्रिकेट सङ्घको सचिव भएर मलाई जे मनलाई त्यही गर्छु भनेर हुँदा पनि हुँदैन होइन। अब यो विषयमा चाहिँ अब सन्दीपजी त्यति बेला इमोसनल भएर उहाँले लेख्नुभयो अम्पायरको स्ट्यान्डर्डबारे, त्योलाई इन्स्टिट्युसनले सम्बोधन गरेको भए सायद त्यो डिसिजन क्रिकेट सङ्घले गर्नु पर्थेन होला। तर त्यो चाहिँ एउटा सबैजनालाई समेटेर नियम कानुन अन्तर्गतै होइन क्रिकेटको कोड अफ कन्डक्ट अनुसारले नै हामीले त्यो निर्णय लिएका हौँ।
तपाईँहरूको पालामा पनि अम्पायरिङको विषयमा त क्वेसन त हुन्थ्यो, मतलब भनेको त्यो चाहिँ हाम्रोमा अम्पायरहरू स्वयं पनि करेक्सन नभएको अथवा भनौँ न हामीले करेक्सन गराउने चिजहरू चाहिँ मा एक हिसाबले सन्दीपको पार्टलाई छोडिदिउँ न, अम्पायरिङको पार्टलाई मात्रै जस्तो हामीले जुन लेभलमा अलिकति त्यसलाई स्ट्रङ बनाउनु पर्ने हो वा त्यो चिजमा पनि हामी कहीँ मिस आउट भइरहेको हो कि?
हजुर हजुर। होइन, सबै पक्ष बलियो बनाउनुपर्छ। हामी खालि यो के भन्छ त्यो सर्फेसियल लेभलमा नेपाल क्रिकेटको ओहो गजब भयो भनेर खुसी हुने एक ठाउँमा होला, तर नेपाल क्रिकेटको घरेलु संरचना, नेपाल क्रिकेटको अम्पायर्स, नेपाल क्रिकेटको जिल्ला प्रदेश क्रिकेटसँगै आफ्नै काम गर्ने शैली, सबै कुरामा ड्रास्टिक चेन्जेस ल्याउनै पर्छ। अनि ड्रास्टिक चेन्जेस एउटा पारस खड्का मात्र आएर चेन्ज हुनेवाला छैन होइन, किन भन्दाखेरि मेरो पनि आफ्नो लिमिटेसन्सहरू छन्, तर त्यो सँगसँगै सोच छ, विचार छ कि सबै पक्ष राम्रो हुनुपर्छ भनेर। सो अम्पायरिङको स्ट्यान्डर्ड इम्प्रुभ गर्नुपर्छ। तर यो पनि होइन कि नेपालको अम्पायर्सहरू राम्रो छैन भनेर। आज अम्पायर्सहरू त्यति नराम्रो हुँदा सायद एसिसी आइसिसी इभेन्ट्समा उहाँहरूलाई कसैले बोलाउँथेनन् होला कि। त्यसैले अब हाम्रो अहिलेको समाज कस्तो भइसकेको छ भने हामी अहिले हामीले जति कुराको एउटा पार्टलाई चाहिँ यस्तो तरिकाले सम्बोधन गरिदिन्छ कि यही नै सही हो, यही नै गलत हो भनेर।
राम्रो कुरा र नराम्रो कुरालाई सबैले लिएर समेटेर नेपाल क्रिकेट सङ्घ जिम्मेवार भएर सबै पक्ष राम्रो बनाउनुपर्छ। सो अहिलेको लागि चाहे त्यो अम्पायरिङ होस्, स्कोरिङ होस्, पिच होस्, क्युरेटरसिप होस्, सबै कुरामा चाहिँ हामीले सुधार ल्याउनै पर्छ र त्यसको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। तर यो सुधार एक वर्षमै दुई वर्षमा हुँदैन, यसको लागि त समय लाग्छ, टाइम लाग्छ अनि जिम्मेवारी सबैले लिनु पर्यो। त्यो सबै जिम्मेवारबद्ध हामी बनाउनुपर्छ। त्यो जिम्मेवारबद्ध बनाइसकेपछि I'm sure जब समय आउँछ यसले आफै एउटा नेचुरल कोर्स अफ एक्सनमा यसले रिजल्ट ओरिएन्टेड प्रोसेस एउटा हामी अगाडि बढ्न सक्छौँ र त्यसले नतिजा नै राम्रै दिन्छ भन्ने हामीले आशा गरेका छौँ।
अहिले त खेलाडीहरू फाइनेन्सियली पनि धेरै स्ट्रङ,
बेटर राम्रो छ, तर अब स्ट्रङ भनेर अब कति स्ट्रङ भन्ने हो
कुनै समय तपाईँहरू आफै खेलाडीलाई स्पोन्सरसिप खोज्दै खोज्दै हिँड्नुहुन्थ्यो होइन?
अनि त्यो कम्पेयर नगरेकै ठिक हो। भने समय अनुसारको सबैको आफ्नो कन्ट्रिब्युसन्स थियो, छ। त्यति बेला हामीले खेल्ने मौका पायौँ, हामीले खेल्यौँ, अहिलेको जेनेरेसन खेलिरहेका छन्। पहिलाभन्दा राम्रो त हुँदै गएको छ र यसको अझ राम्रो बनाउनु पर्ने छ।
कति जति कमाउँछ अहिले खेलाडी, नेपाली खेलाडीले महिनामा एभरेजमा कति जति कमाउला
अब यो एनपिएल नेपाल क्रिकेट सङ्घ दिने कन्ट्र्याक्ट बजेट गऱ्यो भने त राम्रै होला, त्यो त मैले भन्नै पर्दैन। म्याथ स्ट्याट्स यहाँहरू आफैले पनि बसेर कोरेर गर्नु होइन निकाल्न सक्छु।
टेन्टेटिभ
सक्दैन। I think top 10 प्लेयर्सहरूले त 30-40 लाख जति सायद कमाउनुहुन्छ होला ए पोस्ट एन्ड महिनामा त होइन, महिनामा त कहाँ, महिनामा त्यति संरचना भएकै छैन।
महिनामा?
त्यो हिसाब त अब गर्नै पर्छ, कतिसम्म होला भनेर।
त्यो स्यालेरी के अरे जुन हामी दिने गर्छौँ नि, त्यसमा रिभ्यू त्यस्तो केही गर्ने तयारी छ क्यानले?
हजुर, भइहाल्छ। नेपालको कन्ट्र्याक्ट सिस्टम हामी अनाउन्स गर्नुपर्ने छ 2025को लागि। सो कन्ट्र्याक्ट रिभ्यू गर्दाखेरि कति प्लेयरहरू पर्लान्, कति प्लेयर नपर्लान् होइन।
भनेको इन्क्रिजमेन्ट नै हुन्छ हुन चाहिँ,
अब मेबी इन्क्रिमेन्ट पनि हुनसक्छ या ग्रेडिङ अप डाउन हुनसक्छ, तलमाथि हुनसक्छ।
त्यो तलमाथि हुने भयो, तर उस इन्क्रिजमेन्टको हिसाबले चाहिँ
त्यो त अफिसियली हामी अनाउन्स गर्नेछौँ, will do it soon. Board बैठक हुँदैछ हाम्रो, त्यो भइसकेपछि will be announcing it.
अरू अरू गेमको सिनारियो चाहिँ कस्तो लाग्छ तपाईँलाई हेर्दाखेरि? अहिले नेपालमा फुटबल हेर्नुहुन्छ, अरू अरू हेर्नुहुन्छ नि, एक समय थियो क्रिकेट एकदमै हामी खेलाडीको अवस्था अलिकति नजिक नजिक जस्तो देखिन्थ्यो, अब अहिले फुटबल लगायत अरू अरूको चाहिँ कमजोर कमजोर भनेर सुनिन्छ। कस्तो लाग्छ अरू अरू स्पोर्ट्सको अवस्था हेर्दाखेरि चाहिँ?
अब कम्पेरिजन्स त गर्नु भएन होइन, किन भन्दा अब फुटबल र क्रिकेट चाहिँ इन्डिपेन्डेन्टली फन्डेड हो, स्ट्रङ फिफा र आइसिसीबाट। सो अब त्यसमा अब अरू सङ्घ कसरी चलिरहेको छन् के छ भन्ने कुरा एब्सोल्युटली नो आइडिया होइन। अब क्रिकेट सङ्घको नै सङ्घ यसरी चलिरहेको छन् भने अब बल्ल थाहा भएको छ होइन, कसरी चलिरहेको थियो या कसरी चल्ने रहेछ भनेर। सो कम्पेरिजन्स गर्नु मिल्दैन। जहाँ धेरै बजेट त्यहाँ धेरै आकर्षण, त्यो स्वाभाविक पनि हो। तर अब सङ्गठनमा भइसकेपछि सङ्गठनले के कति काम गर्यो भन्ने कुराको चाहिँ हामीले भन्दा पनि अब समाजले या भनौँ न नेपालको खेलकुद पत्रकारिता होला या खेलसँग सम्बन्धितले जति निकायहरू छन् उहाँहरूले मूल्याङ्कन गर्ने हो। सो हाम्रो लागि या मेरो लागि अब अरूले के गर्छन् नो आइडिया होइन। अब म आफू पनि सबै स्पोर्ट्स हेर्ने खेल्ने भएको भएर, हुर्केको त्यो वातावरण भएको भएर सबै खेल राम्रो होस् भन्ने इच्छा हो, चाहना हो। खेलकुदको सबभन्दा नराम्रो पक्ष भनेको सायद खेलकुदको राजनीति चाहिँ एकदम तुच्छ छ, चिप पोलिटिक्स भन्छौँ नि। यसमा पार्टीगत हिसाबले, सङ्गठित हिसाबले यसले असरै गर्दैन। जो नजिक छन् उनीहरू नै साथी साथी हुन्छ, साथी साथी मिलेपछि रियली डजन्ट म्याटर कुन पार्टीको कुन संरचनाको भनेर। त्यसैले त्यो बिचमा चाहिँ खेललाई मर्न दिनु भएन। यो this is natural, को कसलाई मनपर्ने मन नपर्ने। क्रिकेट अहिले राम्रो अवस्थामा छ, तर यो कहिलेसम्म छ, यसको निरन्तरता पनि उत्तिकै आवश्यक छ। फुटबल यस्तो थियो या क्रिकेट यस्तो छ भन्ने कुरा I think जुन खेलहरू छन् ती सबै खेलहरू खेल्ने एउटै झन्डाको मुनि हो, नेपालको झन्डा मुनि बसेर खेल्ने खेलहरू भएको भएर चाहिँ सबै खेलको राम्रो होस् भन्ने इच्छा चाहना हो। हामी नेपाल क्रिकेट सङ्घलाई अझ बलियो कसरी बनाउनुपर्छ भन्ने सोच विचारका साथ अगाडि बढिरहेका छौँ र I'm sure सबै सङ्गठन लागेका व्यक्तिहरू लागिरहेका पनि छन्। र आशा गरौँ कि नेपाल अलिकति स्पोर्ट्स कल्चर डेभलप होस् यो देशमा, खेलकुदमा लाग्ने र खेलकुदमा आफ्नो बच्चा बच्चीलाई छिराएर आफ्नो भविष्य सुरक्षित गर्न सकोस् भन्ने खालको आधारहरू हामीले बनाउनु पर्नेछ। वर्ल्ड कप खेलेको दुईचोटि, एसिया कप खेलेको, महिला भनौँ न अन्डर 19 वर्ल्ड कप पनि हामी खेलिसक्यौँ। एउटा सिनियर 50 ओभर वर्ल्ड कप र वुमेन्स सिनियर 50 ओभर वर्ल्ड कप बाहेक सायद नेपाल क्रिकेटले सबै कुरा हामी सहभागिता जनाइसकेका छौँ भनिसकेपछि क्रिकेटको हिस्ट्री हेर्दाखेरि हामी अघि बढ्ने क्रममै छौँ। सो यो अघि बढ्ने क्रममा चाहिँ अरू खेलले राम्रो गर्यो भने हामीले कुनै गुनासो पनि छैन, कुनै क्रिकेटको नराम्रो हुनको लागि कुनै खेल राम्रो हुनुपर्छ भन्ने पनि छैन। राम्रो प्रेसर हुँदैन।
त्यो प्रेसर त हुन्छ होला।
किन हुँदैन भन्दाखेरि because first of all खेलकुद राज्यको प्राथमिकतामा परेकै छैन। जुन दिन प्राथमिकतामा पर्छ त्यति बेला चाहिँ सायद प्रेसर पर्ला। र आजको दिनसम्म नेपाली खेलकुद सम्भव आफै स्थापित भएर अगाडि बढेको अवस्थामा छौँ हामी। त्यसैले अब कम्पेरिजन अरूले राम्रो गरे या नगरे भन्दा पनि आफू राम्रो गर्न सक्छु या सक्दिनँ भनेर अगाडि बढ्ने हो। सो नेपाल क्रिकेटसँग हामी राम्रो गर्नुपर्छ भनेर अघि बढिरहेका छौँ र यसलाई निरन्तरता दिने र राम्रो स्ट्रक्चर आन्तरिक हिसाबले पनि र व्यावसायिक हिसाबले पनि यसलाई बलियो कसरी बनाउने भन्ने क्रममा अगाडि बढिरहेका छौँ। सो कम्पेरिजन छैन र अरूको खेल सङ्गठन कसरी चल्छन् भनेर खासै सोच विचार चाहिँ गरिँदैन।
विश्वकप लिग 2 मा आज हामी जहाँ छौँ नि, जुन अवस्थामा छौँ, कोच देसाई फर्किसक्नु भएको छ होइन, नयाँ कोच आउने क्रममा हुनुहुन्छ। अब मन्टी देसाई आएपछिको जुन पछिल्लो समय, तपाईँ पनि पछि क्यानमा आउनुभयो, यो समयसम्म आजको दिनसम्म आइपुगेको छ होइन। आजको दिनबाट नेपाली क्रिकेट इन्टरनेसनल लेभलमा भनौँ न, कतिको च्यालेन्जिङ देख्नुहुन्छ नयाँ कोचका लागि, तपाईँ स्वयंका लागि?
Challenging, very challenging. Again results राम्रो भयो भने सबै राम्रो देखिने हो, रिजल्ट्स नराम्रो हुनसाथ फेरि पनि क्यानले के गर्यो या गरेन भन्ने खालको आलोचनाहरू, टिप्पणीहरू आउन सक्छन्। खेल जित्यो भने क्यानले राम्रो गर्यो भन्ने भन्दा पनि it all comes down to taking responsibility होइन, रेस्पोन्सिबल भएर अगाडि बढ्नुपर्छ। वर्ल्ड क्रिकेट लिग यो what ever CWC हाम्रो लागि इम्पोर्टेन्ट छ ऱ्याङ्किङ्सको हिसाबले, ओडिआई स्ट्याटसको हिसाबले। तर ओडिआई स्ट्याटस सँगसँगै अब भविष्य के हो त नेपाल क्रिकेटको फुल मेम्बर बन्ने एउटा जुन सपना छ हामी सबैको, त्यो सपनालाई पुरा गर्ने क्रममा चाहिँ जसरी होस् एउटा प्रपर क्रिकेट सिस्टम र स्ट्रक्चर बनाउनु पर्ने छ। ओडिआई स्ट्याटस केलाई इम्पोर्टेन्ट छ भन्दाखेरि ठुल्ठुलो राष्ट्रहरूसँग खेल्नको लागि एउटा लाइसेन्स जस्तो हो। ओडिआई स्ट्याटस सँगसँगै नेपालको लागि चाहिँ नेपाल एउटा युनिक कन्ट्री किन छ भन्दाखेरि ओडिआई स्ट्याटसको बजेट जति छ त्यो बजेट त हामी आफ्नै एउटा प्रिमियर लिग गरेर पनि बनाउनु गर्न सक्छौँ है भन्ने खालको एउटा संरचना हामीले बनाएका छौँ। सो भविष्यमा सुविधा सम्पन्न रङ्गशाला हुन्छन् भने त्यो रङ्गशालाबाट आउने रेभेन्यूबाट नेपालको कन्ट्र्याक्ट सिस्टममा हामी प्लेयर्सहरूलाई राम्रै हिसाबले राख्न सक्छौँ या अरू क्रिकेट स्ट्रक्चर नै बलियो बनाउन सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि ओडिआई स्ट्याटस बचेको खण्डमा हामी क्लेम गर्न सक्छौँ राम्रो कन्ट्रीहरूसँग खेल्नको लागि। त्यसैले अहिलेको लागि अब त्यो इम्पोर्टेन्ट छ, तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो क्रिकेट सिस्टम कस्तो बन्छ भन्ने कुरा हो। ओडिआई स्ट्याटस कसरी आयो, के आयो, त्यो सबैलाई थाहा भएकै कुरा हो। र अहिलेको लागि नयाँ प्रशिक्षक आइसकेपछि टिमले गर्ने जुन भनौँ न मेहनत छ त्यसमा त कमी नहोला। ओडिआई स्ट्याटसभन्दा माथि उठ्नु पऱ्यो फुल मेम्बर बन्नको लागि। अहिले सबैले चाहेर नचाहेर पनि च्यालेन्जिङ हुँदा हुँदै पनि भोलि गएर ओडिआई स्ट्याटस एक तहमा नभएर सेकेन्ड स्टेपबाट पनि हामी फेरि माथि उक्लिन सक्ने अवस्थामा पनि छौँ। त त्यो स्टेज पुग्नको लागि अझ धेरै समय छ। 24वटा ओडिआई जति लगभग बाँकी छ, जसमा हामीले 50-60% विनिङ रेसियो राख्ने हो भने we can still make a comeback. तर त्योभन्दा माथि उठ्ने हो भने चाहिँ फर्गेट ओडिआई स्ट्याटस, हाम्रो स्ट्रक्चर बलियो बनाउँ, नेपालमा राम्रो पूर्वाधारहरू बनाउँ, ठुल्ठुलो कन्ट्रीहरूलाई बोलाएर खेलौँ, आफ्नै लिगहरूलाई बलियो बनाएर त्यो रेभेन्यूहरू भोलि गएर कम्प्लिटली जिल्ला प्रदेशको स्ट्रक्चरमा हामीले भनौँ न लगानी गर्ने हो भने त्यसको नतिजा चाहिँ अर्को 7-8 वर्षपछि डिरेक्टली आउन सक्छ। अहिलेको लागि ओडिआई स्ट्याटस मेन्टेन हुनुपर्छ, त्यसको लागि हामी निरन्तर लागिरहेका छौँ, खेलाडीहरू पनि लागिरहेका छन् र यसलाई बचाउनुपर्छ, बचाउन कोसिस गर्ने हो। त त्यो सँगसँगै हाम्रो प्रपर क्रिकेट इकोसिस्टम कहिले बनाउँछौँ, कसरी बनाउँछौँ भन्ने कुरा चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा छ।